ओम ऋग्वेद परिपात्र गायत्री समुद्र त्रिकुट देखित मे मके बाबा। अब पूर्वपट्टिको ऋग्वेदमा राखिदिनु त्यो श्यामकाजीको हातको अर्को बुवाको यहाँ यहाँ दियो अगाडिको ऋषिमा त्यही बेलामा राखिदिनु हो।
ऋग्वेद भने दियो अगाडि,
अब त्यसपछि अरू सबैजनाले हातमा लिइरहने है, फेरि अर्को लिने फुल मके बाबा। अब यसमा राखिदिने यो ऋषिमा अगाडिकोमा है। हो, अब फेरि अर्को फुल लिने सामवेद बाबा। अब यो ऋषिमा राखिदिने, फेरि अर्को फुल लिने। नेत्र अथवा वेद
चढाउँछौँ हामी,
बाबा। ल अब ऊ त्यो उत्तरपट्टिको ऋषिमा राखिदिने। ल अब सबैजनालाई पुग्छ भने एकवटा फल लिने है हातमा, नभए एकजनाले लिए पनि भइहाल्छ। होइन, हातमा लिइराख्ने त्यो।
पर्दैन,
एकवटा जे जेले पनि हुन्छ, केही फरक पर्दैन। जेले पनि एकवटा लियो, एकवटा लियो। हरि ओम ओम ब्राह्मणा सन्तु मे सन्ता पापात्मा समाहिता देवानं च दातार पातर सर्वदेहिरं जप जगे तथा होमैशानै च विविधे पुनः देवानां च कटककृता येषां देहे स्थिता वेदा पावयन्ति जगत्त्रयं रक्षन्तु सततं ते स्वं जप जगे व्यवस्थिता। ब्राह्मणा जगमति सूर्यकेशव श्रेतं येषां वाक्यवृत्ते नैव सुजन्ति मणियोजना पावना सर्ववर्णानां ब्राह्मण ब्रह्मरूपिणां सर्वकर्म नित्यं वेदशास्त्रकरोविदा श्रोत्रिय सत्यवास सभ्यदाय नरत सदा यद्वाक्यं यन्ति वृद्धिं यन्ति नरद्रुमा अङ्गीकुरं तथा कर्म कल्पद्रुमा समासिता यथोक्तानि मन्त्रशिरबोधय एत कृपालोचना सर्वहृदय बुद्धिमाप्नुह मम यज्ञ सदा पूज्य सन्तु मयि नियमानित अदुष्टवासिन सन्तु मा सन्तु परिनिन्दक ममापि नियतमते भवन्तु भवतामपि। ल अब एकजनाले श्यामकाजी त्यो कचौरो आफू अगाडि राख त बाबु, यो कचौरो आफू अगाडि राख त, अलिक छिटो हुन्छ क्या, त्यही भएर। ल एउटा कुसको टुक्रो लिने, दाहिने हातले कुसको टुक्रो लिने, बायाँ हातमा फल लिने, फुल लिने, अनि यसो गरी त्यो टपरीमा छोइदिने, अहिलेको ब्राह्मण वरण सामग्रीको टपरीमा छोइदिने है। त्यो अहिलेको टपरीमा तिमीले मात्रै छोइदिए हुन्छ, अरूले उहाँलाई छोइदिए भइहाल्छ, बुवाले नै उनलाई छोइदिए भइहाल्छ। हरिओम तत्सत् विष्णुले पूर्व सङ्कल्प सिद्धिरस्तु। मौद कल्याण मौद कल्याण ऋषि भविष्य त्रिपुरा शुक्ल धन सपत्नी सपुत्र सकल बन्धु सकल पौत्र वधु सकल बन्धु परिवार सकल परिवार सहित असद्गृह शान्ति कर्म निमित्तक भो ब्राह्मण मम गृहे पुण्याम भवन्तु ब्रुवन्तु। त्यो कुस्ती राखिदिने। अब हात जोडेर बस्ने, भो ब्राह्मण भन्ने है सबैजनाले, भो ब्राह्मण मम गृहे पुण्याहं भवन्तु ब्रुवन्तु। भो ब्राह्मण मम गृहे पुण्याहं भवन्तु ब्रुवन्तु। भो ब्राह्मण मम गृहे पुण्याहं भवन्तु ब्रुवन्तु। ओम पुण्याहं ओम पुण्याहं ओम पुण्याहं ओम पुनन्तु देवजना मनसु। ल अभिषेक गर्ने। ओम पुनन्तु मा देवजना पुनन्तु मनसाद्य पुनन्तु विश्वभूतानि जातवेद पूर्णिमा। ल फेरि अघिको यसरी कुसेर समाइदिने है, अघिको यसरी कुसेर। हरिओम तत्सत् विष्णु सिद्धिरस्तु। मौन कल्याण असद्गृह शान्ति कर्मण निमित्तक भो ब्राह्मण मम गृहे स्वस्ति भवन्तु ब्रुवन्तु। राखिदिने कुश। भो ब्राह्मण मम गृहे स्वस्ति भवन्तु ब्रुवन्तु। भो ब्राह्मण मम गृहे स्वस्ति भवन्तु ब्रुवन्तु। भो ब्राह्मण मम गृहे स्वस्ति भवन्तु ब्रुवन्तु। ओम स्वस्ति ओम स्वस्ति ओम स्वस्ति ओम स्वस्ति न इन्द्रो वृद्धस्रवा स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नो स्वस्ति न साक्षु अरिष्टानेमि स्वस्ति न बृहस्पतिः ददातु नः। फेरि कुशलेर पानी छाइदिने है। हरिओम तत्सत् विष्णु पूर्व सङ्कल्प सिद्धिरस्तु। पूर्वत कर्मण निमित्तक भो ब्राह्मणः मम गृहे रिद्धिं भवन्तु ब्रुवन्तु। भो ब्राह्मण त्यो कुस्ती राखिदिने, फेरि हात जोडिदिने। भो ब्राह्मण मम गृहे रिद्धिं भवन्तु ब्रुवन्तु। भो ब्राह्मण मम गृहे ऋद्धिं भवन्तु ब्रुवन्तु।
मम गृहे ऋद्धिं भवन्तु ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे ऋद्धिं भवन्तु ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे ऋद्धिं भवन्तु
ॐ वृद्धि ॐ वृद्धि ॐ वृद्धिः। ॐ सत्रस्य ऋद्धिरस्य गन्मज्योतिर्मिता अभूम दिव्यं पृथिव्या अध्यारुहामद्विदाम देवज्योतिः। ल फेरि अर्को कुश लिएर पनि समाइदिने। हरिओम त्यसै गरी अघि जसरी है। हरिओम तत्सत् विष्णुले पूर्व सङ्कल्प सिद्धिरस्तु, पूर्व सङ्कल्प सिद्धिरस्तु। महत् कल्याण व्यवसाय त्रिपुरा शुक्ल धनुर्ध्याइन चित्रबार ब्रह्मण सपत्नी सपुत्र सपौत्र वधु सपौत्र सकल बन्धुवर्ग सकल परिवार सहिताय अस्मद् गृहे भो ब्राह्मणः मम गृहे वृद्धिं भवन्तु ब्रुवन्तु। ल त्यो कुस्ती राखिदिने। भो ब्राह्मण मम गृहे वृद्धिं भवन्तु ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे वृद्धिं भवन्तु
भो ब्राह्मण मम गृहे वृद्धिं भवन्तु ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे वृद्धिं भवन्तु ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे वृद्धिं भवन्तु ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे वृद्धिं भवन्तु
ॐ वृद्धि ॐ वृद्धि ॐ वृद्धि। ॐ ज्येष्ठं च ममाधिपत्यं च मे मनुष्य मे मम मे च मे जेमा च मे महिमा च मे वसिमा च मे प्राथिमा च मे वसिमा च मे द्रागिमा च मे वृद्धि च मे जगेन कल्पन्ताम्। फेरि कुशेर पानी ओम आदित्यादि पूर्व सङ्कल्प सिद्धिरस्तु। मौज कल्याण व्यवसाय त्रिपुरा शुक्ल धनुर्ध्याइन चित्रवार वरुण सपत्नी सपुत्र सपुत्रवधु सपौत्र सकल बन्धु सकल परिवारोहम भो ब्राह्मण मम गृहे कल्याण भवन्तु ब्रुवन्तु। भो ब्राह्मण त्यो कुस्ती राखिदिने, फेरि हात जोड्ने। भो ब्राह्मण मम गृहे कल्याणं भवन्तु ब्रुवन्तु।
मम गृहे कल्याणं भवन्तु
भो ब्राह्मण मम गृहे कल्याणं भवन्तु ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे कल्याणं भवन्तु ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे कल्याणं भवन्तु ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे कल्याणं भवन्तु
ॐ यथे मम च कल्याणी मम दानि जनेभ्यः ब्रह्मराज अन्याभ्यः शूद्रगुं चार्याय च चरणाय च प्रिय देवान दक्षिणाय धातु काम भूयसी काम समृद्ध नमतुः। फेरि कुशेर हरिओम तत्सत् विष्णु पूर्व सङ्कल्प सिद्धिरस्तु। पूर्व करुणा निमित्तक मौज कल्याण व्यवसाय त्रिपुरा शुक्ल ध्यान चित्रवार वरुण सपत्नी सपुत्र सपुत्रवधु सपौत्र पौत्र सकल बन्धु परिवारोहम मम गृहे भो ब्राह्मण शान्तिं भवन्तु ब्रुवन्तु। भो ब्राह्मण मम गृहे शान्तिं भवन्तु ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे शान्तिं भवन्तु ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे शान्तिं भवन्तु ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे शान्तिं भवन्तु ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे शान्तिं भवन्तु ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे शान्तिं भवन्तु
ॐ शान्तिः ॐ शान्ति ॐ शान्ति। देव शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिराप शान्ति रोगदय शान्ति ब्रह्म शान्ति सर्वगुं शान्ति सामा शान्ति रेधि। हरि ओम मह। फेरि एकचोटि कुशेर पानी दिने। हरिओम तत्सत् विष्णु पूर्व सङ्कल्प सिद्धिरस्तु। पूर्वत करुणा निमित्तक सदा सामस्य उपरि जलधरं ददन कर्मण तथा सूर्यादि नवग्रह अरिष्ट ग्रह जन्य दोष निवारणार्थं सूर्य सोम भौम बृहस्पति शुक्र शनि राहु केतु दान पूजन कर्मण तथा रमा सीता श्री सत्यनारायण ब्राह्मण तीर्थ हवन कर्मण निमित्तक भो ब्राह्मण मम गृहे श्रियं भवन्तु ब्रुवन्तु। भो ब्राह्मण त्यो कुश राखिदिने, फेरि हात जोडेर है। भो ब्राह्मण मम गृहे श्रियं भवन्तु ब्रुवन्तु।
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 ओम श्री ओम श्री ओम श्री ओम मनसा काम श्री श्रेयतां गजाननं भूतगणादिसेवित कपित चम्पकचारुरक्षण उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। ओम विघ्नेश्वराय वरदाय वीराय लम्बोदराय सकलाय जगदिताय नागारनाथाय श्री देवी भूषणाय गौरीपुत्राय गणनाथ नमो नमस्ते। ल त्यो फुलहरू त्यसैमा राखिदिने, त्यही टपरीमा राखिदिने, अहिलेकै राखेको पैसाको टपरीमा राखिदिने सबैजनाले। अनि त्यहाँबाट एउटा पैसा उठाउने, एउटा जनाइ, एउटा सुपारी त्यहाँ गणेशजीमा राखिदिने है। ठिक हो, एउटा पैसा र जनाइ त त्यहाँ
जनाइ यहाँ फेरि।
जनै राखिसकेको छ, एउटा राखिदिनु न त्यहाँ सुपारी र एउटा पैसो राखिदिनु न, सानो पैसो। एउटा सानो पैसो र एउटा सुपारी राखिदिनु भइगयो नि, जनै छैन त्यहाँ। फुल राखिदिनु एउटा, अनि त्यही दुनाको अक्षता राखिदिनु दुई गेडा, दुई चार गेडा यसो अक्षता राखिदिनु, ती गणेशजीमा राखिदिनु। अनि त्यहाँबाट फेरि एउटा अर्को पैसा उठाउने यहाँ ब्रह्माजीमा राखिदिनु,
गणेशजी भनेपछि यहाँ होइन,
माला लगाएको ठाउँमा। ल अब त्यसपछि ब्रह्माजीमा यहाँ राखिदिनु त्यो एउटा पैसो एउटा फुल, एउटा सानो पैसो एउटा फुल। अनि त्यहाँभन्दा पोटतिर एउटा विष्णुमा राखिदिनु, ओल्लो ठुला ऋषि त्यहाँ अर्को ऋषि भयो यता।
ब्रह्माजी यहाँ।
अब विष्णु भनेको यहाँ दुनामा भएका ब्रह्मा कमलैमा विष्णु बसे जलैमा, जल हालेको दुनो छ नि यहाँ ऋषि राखेको दुनो हो, त्यही दुनामा ओल्लो बस। अब त्यहाँबाट अक्षता निकाल्ने, एकजनाले टिको लगाइदिने, एकजनाले त्यो दिनु न,
निकाले होइन।
त्यही छ दुनामा अक्षताको टिको चाहिँ लगाइदिनु, दुनो अबिरको दुनो चाहिँ त्यो होस्, अलिक भिजा छैन अबिर हेर्नु त, नभए पानी हाल्नु, त्यो अबिरको दुनामा भिजा छैन हेर्नु त,
भिजा छैन,
अलिकति पानी हाल्नु भिजाउनु, त्यही कचौराको पानी हाल्नु न, त्यही कचौराको पानी हाल्नु न। ल त्यो अक्षताको टिको लगाइदिनु, हामीलाई लगाइदिनु। अनि त्यहाँबाट एकवटा पैसा दिनु न दुईवटा, सुपारी दिनु, सुपारी छ। ओम कृष्णेन सवर्तमान निवेशन जाति भुवनानि पश्यन् नमो ब्रह्मणे देवाय ब्रह्मणिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमः।
पैसा पनि दिएन,
भयो अहिले खोज्नुहुन्छ।
ठुलो एउटा सानो गरेर
सुपारी पनि होइन त?
एउटा सुपारी पनि।
त्यो सुपारी त हाम्रै पाखुरा पाइन्छ भाइ।
एउटा सुपारी बुवालाई दिनु, एउटा सुपारी
नमो ब्रह्मणे देवाय गोब्रह्मणे हिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। कृष्णेन वर्तमानो
त्यो टपरी दिनु।
सबै टपरीले होइन?
त्यो अबिरको चाहिँ टिको लगाइदिनु, त्यो अबिरको टिको लगाइदिनु सक्छ। अनि एकवटा फल एकवटा सुपारी सबैजनाले दिन्छ, त्यहाँ कतिजना छ। अब सुपारी दुईवटा मात्रै छ त्यहाँ।
मन्त सन्तु पूर्ण सन्तु मनोरथा सतनाम बुद्धिनस्तिस्तु मित्रणां
सुपारी अब बुवालाई होइन भइगयो नि, त्यो दुईजनालाई भए भइगयो नि।
यहाँ थप दुईवटा सुपारी छ। अहिले पैसा चाहिन्छ? ए सुपारी छ यहाँ।
होइन त्यहाँ अहिले चाहिन्छ 9वटा, त्यहाँ चाहिन्छ।
3 6 9वटा छ।
9वटा त चाहिन्छ, 9वटा भन्दा बढी छ।
यो टालो मुनि गयो हेरेको थिएँ, यहाँ पो गरेको यो त्यो
एउटा कसो केरा एउटा सुपारी। तपाईँले हात दिनुहोस् त।
मन्त अर्थ सबला सन्तु सन्तु बुद्धिनस्तिस्तु मित्रणां मुदिस्तु वः।
टिको लगाएर सुपारी त राख्न दिनु अब। त्यो सुपारी सेपमा राख्ने है।
चाहिँदैन, त्यो त रखे राख्ने।
अब टिको लाउने जाने अनिखेर राख्ने नि।
त्यो त रखे राख्ने।
पहिले पहिले चाहिँ धानको बेरीमा राख्नु भन्थे, अहिले चाहिँ सेपमा राख्नु भन्ने चलन छ है, परिवर्तन भएको छ।
आफ्नो बाल्चा सेप के छ?
मन्त अर्थ सबला सन्तु पूर्ण सन्तु मनोरथा शत्रूणां बुद्धिनस्तिस्तु मित्रणां मुदेस्तु वः।
खै यहाँ केरा कसो दिस्?
मन्त अर्थ सबला सन्तु पूर्ण सन्तु मनोरथा शत्रूणां बुद्धिनस्तिस्तु मित्रणां मुदेस्तु वः।
पछि लास्टमा यो पितृपक्ष कहाँ छ? अब गाजर नसकिकन खानेकुरा आउँदैन। ल राख्नु अनि
ए ल
माला त सबै जोकला लगाइदिए हुँदैन?
होइन, ऊ त्यहाँ अब सुरु हुँदैछ।
फलको लामा हुन्छ, दुईवटा त्यहाँ जान्छ, दुईवटा
फलको लागाले पनि लगाइदिए हुन्छ नि।
कलशमा जान्छ। अब चाहिँ हामीले दियो कलश त्यो राख्नु भयो, त्यो राख्नु भयो, फल राख्नु, त्यो पनि राख्नु दियो। ल त्यो पनि राख्नु दियो, त्यो राख्ने। अब कहाँबाट उब्रेको?
आमालाई ए यहाँ आउनु टिका लाउनु। मन्त्रार्था सबला सन्तु पूर्ण सन्तु मनोरथा शत्रूणां बुद्धिनस्तिस्तु मित्रणां मुदेस्तु वः। नारायण।
दीपनारायण नमः
ल पैसा।
शुभम भवतु कल्याण मार्ग सर्वसन्त करुणा साक्षी। ओम दीपनारायणी नमः। ती राखिदिनु दियोमा, दियोमा राखिदिने यसो दियोमा। ल एउटा कुश लिएर यसो छोइदिनु त गणेशजीलाई। हरिओम तत्सत् विष्णु पूर्व सङ्कल्प सिद्धिरस्तु। मौज कल्याण होइन चित्रबार वरुण सपत्नी सपुत्र सकल बन्धु सकल सहितायाम औषधि गृह शान्तिकरण निर्विघ्न परिसमाप्त्यर्थं गणेश पूजनम अहं करिष्ये। आसनम कुश टुक्रा ती राखिदिने, पाद्यम जल चढाइदिने यहाँको कचौराको, अनि अर्घम अर्घ चढाइदिने, आचमनीयम जल आचमनीय जल चढाइदिने, पञ्चामृत पञ्चामृत चढाइदिने, शुद्ध जलम शुद्ध जल चढाइदिने, स्नानीय जलम स्नानीय जल चढाइदिने, अनि त्यसपछि कर्पूरादि जलम कर्पूरादि जल चढाइदिने, अक्षतम अक्षता चढाइदिने, यवान तिलान जौतिलका गेडा राखिदिने, यता त्यो जौतिलका गेडा उतातिर
कता कता पैसा चढाउनु गणेशमा? गणेश यहाँ केही छैन,
ज्योतिले गेडा ल्याउनु।
राख्ने, यहाँ पनि छ, जौतिलका गेडा राखिदिने, अनि यज्ञ पवित्रादि जनै चढाइदिने, वस्त्रम कपडा
गणेशलाई पर्दैन।
जनाइले
चढाइदिने, माल्या दिने माला लगाइदिने, पुष्पम फुल चढाइदिने, भोग गणपतये दुर्वाङ्कुरान दुबोको मुन्टा राखिदिने, गणेशजीलाई दुबोको मुन्टा पनि राखिदिने है।
गणेशलाई
दुर्वाङ्कुरान समर्पयामि। ओम गणाधिपतये नमः। नमस्कार गर्ने, एउटा फल लिएर हात जोड्ने, रक्षा रक्षा गणाध्यक्ष नमस्कार गर्ने है। गणेशजीलाई नमस्कार गर्ने, सबै त्यो चढाइसकेपछि नमस्कार गर्ने, माला दिने, एउटा माला लगाइदिने, अनि त्यसपछि गएर
कलश आइदिएन कल।
त्यो फलले पनि
एउटा फल लिएर हात जोड्ने, रक्षा रक्षा गणाध्यक्ष रक्ष त्रैलोक्य रक्षक भक्त नाम कर्ता अनेन फलदानेन फलदोषु सदा मम वक्रतुण्ड महाकाय कोटि सर्वकार्येषु सर्वदा।
ऊ त कलशमा लाग्यो त।
ओम गणाधिपतये नमः। ती गणेशजीमा राखिदिने। ल अब त्यसपछि गएर कलशमा
त्यो चन्दनाको छ र मालो भन्दा चाहिँ सिपालु छ
ल त्यो फुल अक्षता लिएर कलशको भूमिमा सोधिने है।
रातभरि।
फुल अक्षता लिएर कलशको भुइँमा सोधिने। ओम भूरसि भुइँमा, कलशको भुइँमा सोधिने।
तल
ओम भूरसि भुइँ गुंसे। अनि ऊ त्यो ईशानको कलशको भुइँमा राखिदिने। त्यो जुनसुकै कलशको भुइँमा छोए पनि ईशानको कलशको धान र चामल भएको त्यो ती भुइँमा राखिदिने।
बिचमा
तीबाट राख्नु न, उठेर होइन, तीबाट राख्नु न भुइँमा परे गरी यसो यसरी हात उतार्नु पारेर हुँदैन न, यसो गरी हो खोपी खेले जसरी गर्नु भन्छ कि, यसो गरी हात उतार्नु पारेर राख्नु पऱ्यो, हात घोप्टो पारेर चाहिँ भएन।
यसरी उ गर्नु हुँदैन नि, यस्तो
यसरी हात उतार्न पारेर चाहिँ चढाउनु पऱ्यो। अब फेरि त्यही धानमा सोधिने, फुल स्तरले धानमा सिद्धि। होम धान्यमा सिद्धि सबै त हिरण्य पानी प्रयुषी। अब त्यही धानमा राखिदिने, अहिलेकै कलशको धानमा राखिदिने। त्यो तीबाट यसो हुँदैन न, धानमा पर्ने गरी बस। अब त्यसपछि गएर फेरि आवरण कलशमा स्थापित। अब त्यही कलशमा सोधिने, आजको कलशमा अब त्यो कचौराको पानीमा चोपेर यसो गरी आह्वान गरिदिनु त सबै कलशमा पानी पर्ने गरी। एउटा फुल लिनुहोस् त, सबैमा त्यो फुल लिनुहोस् त, सिङ्गो फुल लिनुहोस् त, यहाँदेखिको सबैमा पर्ने गरी यसो घुमाइदिनु त भयो, भइगयो।
फुल
वरुण। अब कलशको मुखमा पूजा गरिदिनु है। आँप पिपलको पत्ता ती एउटा कलशमा छोइदिनु भइहाल्यो, सबै थोक राखिसकेको छ। सर्वोखदी अघि त्यो पोको पारेको पनि राखिसकेको छ होइन, पत्ता बाँधेको फुकाएर राखिसक्नु भएको छ नि उहाँ, सर्वोखदी त्यही भयो।
त्यहाँ हात राखेको छ, उ पछाडि छ,
अनि त्यसपछि गएर हिरण्यगर्भ एकवटा पैसा राखिदिनु भन्छ कलशको मुखमा। ओम हिरण्यगर्भ बृहस्पति कपडा राखिदिनु भन, औखद यदि यवान जौका केटा राखिदिनु भन, औखद
एउटा राखेको
गन्धद्वारा चन्दन राखिदिनु भन, काण्डा काण्डा दुबोको मुन्टा राखिसकेको छ, काण्डा
सातवटा पाइन्छ अनि
सप्तमृतिका सेना पृथ्वी सप्तमृतिका साठौँको माटो, अनि आँप पिपलको पत्ताहरू औषध समेत बृहस्पति त्यही बाँधेको कपडा छोइदिने, कलशको मुखमा बाँधेको अमे अम्बिका आँपको पत्ता छोइदिने, अमे
सातवटा त्यहाँ पुग्यो।
अहिलेको यहाँ छ है, यो कलशको मुखमा
ल अब फुल अक्षता र एउटा कुशको टुक्रो लिने, फुल अक्षता र एउटा कुशको टुक्रो लिएर कलशको मुखमा छोइदिने,
यो फुकाएर त्यसै गरी
त्यसै राखेँ।
कलशको मुखमा छोइदिने, कलशको बिचमा छोइदिने, कलशको फेदमा छोइदिने है। फुल अक्षता र कुशको टुक्रा लिने, कलशको मुखमा, कलशको बिचमा, कलशको फेदमा छोइदिने। ओम कलश मुखे विष्णु कण्ठे समाश्रिता मूलित वर्मा मध्यमात्रे कुक्ष सागर सत समाश्रिता। अब कलशको मुखमै राखिदिने त्यो फुल अक्षताहरू। अनि कलशको प्रार्थना यसो गरी गर्नुभयो हुन्छ, फुलले अथवा फुल लिएर हात जोडे पनि हुन्छ, यसो गरी गर्दा पनि हुन्छ। देवता न समाधि ततैव सर्वतीर्थानि देवा सर्वदेवता त्वयि तीर्थानि भूतानि त्वयि प्राणपति शिवस्वयं त्वमेवासि विष्णु त्वयि प्रसन्न भव सर्वदा। ओम कलश देवताभ्यो नमः। नमस्कार गरिदिने। ल अब त्यस पछाडि गएर
लाइटर कता पर्यो? यो त्यहाँ छ
त्यही टपरीमा होला होइन, त्यही राखेको।
अब त्यसपछि गएर रक्षासूत्र यो दुनो लिनु, यो दुनोमा दुबोको मुन्टा हाल्नु, दही हाल्नु, चन्दन हाल्नु, बेसार हाल्नु, त्यो पनि राख्नु। ल दही दुबो हाल्नु, सर्स्युको गेडा हाल्ने, सर्स्युको गेडा हाल्ने,
ए त्यहाँ अगाडि राख्नु त, त्यहीँ अगाडि।
अनि यो सर्स्युको गेडा अलिकति हातमा पनि दिनु छ।
छ।
ल त्यो त्यसमा हाल्नु, अलिकति हातमा लिनु त सर्स्युको गेडा हातमा लिनु, हातमा लिनु, अलि निकै लिनु, 10तिर फाल्ने गरी लिनु त।
भनेर
यहाँ छ नभए यहाँ छ, अलि निकै लिनु। अनि तपाईँले पूर्वे रक्षतु गोविन्दम, पूर्वे रक्षतु गोविन्दम, त्यो र सर्स्युका गेडाहरू पूर्वतिर फालिदिनु होला है, आग्नेयतिर फालिदिनु होला, आग्नेयतिर फालिदिनु होला। मपट्टि हेर्नु न, आग्नेयतिर फालिदिनु होला उतापट्टि। अनि यमेम रक्षत बारा हो नरसिंह त नैऋत्यपट्टि फालिदिनु होला। अनि वारुणम केशव रक्षित वायव्यपट्टि फालिदिनु होला। अनि त्यसपछि यमेम रक्षत बारा नरसिंह श्रीधर रक्षित जस्तो महेश नाम उत्तरपट्टि फालिदिनु होला। अनि ईशानपट्टि फालिदिनु, वाम उपेन्द्र
ड्रागनको त्यो बत्ती राख्नु बेला आइज।
ऋग्वेद उत्तर ऊर्ध्व आकाशपट्टि फालिदिनु, रक्षण आफ्नो पछाडिपट्टि फालिदिनु होला। रक्षा करे। अब त्यो बाँकी रहेको त्यही रक्षासूत्रमै हालिदिनुहोस्, त्यही धागैमै हालिदिनुहोस्। अब त्यसमा अलिकति दही हालिदिनुहोस्, चन्दन हालिदिनुहोस्, दही र चन्दन हालिदिनुहोस्, शुद्ध दही हालिदिनु, शुद्ध दही छ नि यहाँ, अर्को दही छ, दही हालिदिनु,
दही शुद्ध दही कि यही अर्को दही छैन यहाँ शुद्ध दही।
दही त्यही सबै हालिदिनु है।
अहिले सबैमा त्यही केराको छ हाल्दै।
ल त्यसैबाट हालिदिनु न त, त्यो दही त हो त्यसैबाट हालिदिनु।
हजुर त भइगयो नि त अनि
ल त्यसैबाट हालिदिनु। अनि त्यस पछाडि गएर फुल र अक्षता हातमा लिनुहोस्, हातमा लिनु, यसो गरी लिनु, यो औँला हटाउनु, यो औँला हटाउनु, यसो गरी यो औँला हटाउनु। अनि फुल र अक्षता यहाँ राख्ने, अनि यसो गरी यो औँलाले पूजा गर्दै अलि निकै लिनु है, अलि निकै फुल अक्षता अलि त्यहाँतिर फुल अलि निकै लिनु।
यसरी
ओम गणपत्याय नमः, ओम सूर्याय नमः, ओम देव्यै नमः, ओम शिवाय नमः, ओम विष्णवे नमः, ओम विनायकाय नमः, दुर्गाय नमः, आकाशाय नमः, अश्विनी कुमाराय नमः, सूर्याय नमः, सोमाय नमः, भौमाय नमः, बृहस्पति नमः,
भनिहाल्नु गुरुले भनिदिनुहुन्छ अनि गर्न।
त्यही उसमा रक्षा धागोमा हो, त्यसमा।
शुक्राय नमः, शनिश्चराय नमः, रावे नमः, केतुवे नमः, ईश्वराय नमः, स्कन्दाय नमः, ब्रह्मणे नमः, चित्रगुप्ताय नमः, अग्ने नमः, अपु विष्णु इन्द्राणी नमः, प्रजापति नमः, सर्वान् नमः, ब्राह्मणे इन्द्राणी नमः, सोमेशनाय नमः, हेमन्ताय नमः, ध्रुवाष्टवे नमः, दाता विनायकाय नमः, ब्राह्मणे नमः, इष्टदेवताभ्यो नमः, कुलदेवताभ्यो नमः, ग्रामदेवताभ्यो नमः, स्थान देवताभ्यो नमः, सर्वेभ्यो देवेभ्यो नमः। अब दुईटा दुना राख्नु ती छेउमा, त्यही धागोको छेउमा दुईटा दुना राख्नु। अनि कुलदेवताको ती पूजा गर्नु है, कुलदेवताभ्यो नमः, दुईटा दुना राखेर त्यही दुनाको छेउमा ती पूजा गर्नु त, त्यही रक्षासूत्रको छेउमा दुईटा दुना राखेर ओम कुलदेवताभ्यो नमः दुईटा। अनि ग्राममा हामीले वरिपरि मानिआएका सबै देवदेवताहरू ल कुलदेवताको ती सम्झेर पूजा गरिदिनु। ओम कुलदेवताभ्यो नमः, हाम्रो दुइटैमा, एउटामा कुलदेवताको एउटामा स्थानीय देवताको भनेर पूजा गरिदिनु।
दुइटैमा
हामीले वरिपरि सबै मानिआएका सबै देवताहरू भनेर त्यहाँ पूजा गरिदिने। अनि त्यो कलशको त्यो धागो उठाउने, त्यो दुइटै दुना उठाउने, अनि यो कलशको मुखमा राखिदिने, दुना चाहिँ तल राखिदिने, त्यो दुईवटा दुना तल कलशको छेउमा राखिदिने माथि, अनि त्यो चाहिँ अडिन्छ भने मुखमाथि राखिदिनुहोस् त, धागो चाहिँ मुखमाथि राखिदिनुहोस् त, बरु त्यो पत्ता दुनै सुद्धा
दुनै सुद्धा।
माथि त्यो हो, त्यसरी अल्झाइदिनु न।
माथि, त्यो पत्ता अलि थिचिदिनु त, त्यो मुठो पत्ता अलि थिच्नु त, त्यो कलशमा अलि थिचिदिनु त, तल तल पुगोस् त, थिच्नु थिच्नु, त्यसलाई थिच्नु न, यो त्यो ठुलोलाई चाहिँ थिच्नु न, जाँदैन, तल पुगेछ, भित्र
हो त्यो पत्ता थिचिदिनु हो। त्यो लामोलाई क्या बाबु, भित्र भित्र दबिँदैन,
यो त के हो, डन्ठी छ र?
दबिँदैन, त्यो सर्वौखरी हो क्या,
दबिँदैन भित्र।
त्यसलाई थिच्दिनँ, तल थिच्दिनँ, तल थिच्दिनँ, कलशको तल पुगेन, ए त्यो निकालेर तल फेदमा राखिदिनु, हो त्यहाँ माथि राखिदिनु त्यसलाई, हो।
कलसै सानो छ।
अब त्यो दुईवटा दुना चाहिँ ती माथि राखिदिनु, त्यही टपरीमाथि, हो बस बस। ल अब फुलेर जोड्नु।
सूर्य सौर्य मथेन्द्र पदव्यम सबैजनाले लिनु त फुल। सूर्य सौर्य मथेन्द्र पदव्यम सद्मङ्गल मङ्गलम सद्बुद्धि च बुधो गुरु सगुरुतं शुक्रं सुखं संसने। राहुर्बाहु करोतु सततं केतु कुलस्य नतिं नित्यं कृतिकरा भवन्तु मम ते सर्वेऽनुकूलग्रहा। ब्रह्मा मुरारि त्रिपुरान्तकारे भानु सती भूमिसुत बुधस्य गुरु स शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। ल त्यसैमा पुष्पाञ्जलि समर्पयामि। त्यसैमा चढाइदिनुहोस् त फुल। ल धूप दीपम च पूजा बत्ती बालिदिनु पर्यो। अलिकति बत्ती बालेर हालिदिए पनि हुन्छ, ती बलेको ठाउँमा पर्ने गरी हालिदिए पनि हुन्छ। दुई चार जोर बत्ती, पाँच दुई चार जोर बत्तीहरू त्यो बलेको ठाउँमा पर्ने गरी हालिदिए हुन्छ। अनि धुप हालिदिनु ल।
बलेको ठाउँ भन्नाले यहाँ
त्यो आगो बलेको ठाउँमा हालिदिए हुन्छ, बालेर हालिदिन हुन्छ,
बालेर हाल्ने हुन्छ।
बाला हाल्ने हुन्छ, त्यहाँ हाल्ने चाहिँ बला ठाउँ हाल्दाखेरि
बलेको ठाउँमा हाल्न पाइन्छ।
पाइन्छ।
ओम गन्धाद्यो गन्धमुत्तमाग्रेय सर्वदेवानाम। यसो घुमाइदिनु सबैतिर, अघि पूजा गरेको देवताहरूलाई सबैलाई धुपबत्ती भयो, यसो घुमाइदिने, त्यहीँ हालिदिने बस। ल घन्टी बजाइदियो। ओम गन्धाद्यो गन्धमुत्तमाग्रेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यतां चन्द्रमा मनसो जात सूर्य जायत चन्द्रद्वैस प्रणस मुखादग्निरजायत। हरि ओम तत्सत्।
त्यो बाहिरको बोतलको पानी कहाँ
अनि
ल अब हवन सङ्कल्प।
के चार्ज हाल्नु खोज्छ नानीले?
एउटा कुसो टुक्रो लिएर यहाँ यसो छोइदिनु त, दुईवटा कुसो टुक्रो लिएर दुईवटा कोइन पैसा छ भने यहाँ त्यसमा हालिदिनु है, एकवटा त्यो मानामा र त्यसमा हालिदिनु। हरिओम तत्सत् विष्णुले पूर्व सङ्कल्प सिद्धिरस्तु। महत्को इङ्ग्लिस भएपछि होइन। चित्रबारे भरणो सपत्नी सपुत्र सपुत्रवधु बन्धुवर्ग सकल परिवार सहितायाम
कहाँ हालिदिनु भन्नुभयो?
एउटा मानव एउटा चौरीमा
त्यो सुरुमा यसो छोइदिनु न। सकल परिवार सहितायाम शान्ति कर्मणाङ्गत्वेन आधा राज्य भागं पञ्चवारिणी होम पूर्वकं प्रशान्त देवता गणपति पञ्च विनायक प्रति देवता विनायकादि वनस्पति देवताभ्य चतुष्षष्टिभ्य पय पञ्चभ्य विष्णु द्वादश देवीभ्य द्वादश शान्तिभ्य खडवातेभ्य इष्टाभ्य इष्टाभ्य पञ्चभगेन्द्र पञ्चवारुणी पञ्चवरुणीय गायत्री सावित्री स्वगृह मात्रै पाताल वासुकीभ्यो मित्रलोकपालाय मान्दाति तीर्थराय वरदराज प्रणादिकाले बारेभ्य करणभ्य वातिभ्य मेघ समुद्रभ्य ईश्वर देवता कुलदेवता इष्टदेवता भैरव भैरव स्थापित देवताभ्यः सर्वदेवेभ्यः सर्वहोमं पञ्चवान् अग्निवरुण द्रव्य होमं द्वय ब्राह्मणद्वारा मां करिष्ये। ल एउटा पैसो यसमा हालिदिनु, एउटा कुसो टुक्रो यसमा हालिदिनु, एउटा पैसो यसमा हालिदिनु।
अलिकति यतै आयो,
तिमीलाई हालिदिनु
ल अब त्यो दुईवटा तिनवटा दाउरा उठाउनुहोस्, यो पूजा गरेको तिनवटा दाउरा उठाउनुहोस् यहाँको, त्यो तिनवटा दाउरा उठाउनुहोस् अनि त्यो घिउमा चोप्नुहोस्, यहाँ घिउमा त्यो मानाको घिउमा चोप्नुहोस्, तिनटै दाउराको मुख यसो घिउमा चोप्नुहोस्।
यहाँको ल होइन हुन्छ अलिअलि
अलि लाग्ने भइहाल्छ।
ओम सुसामृता सुसने घृतं तीव्रं जुहोतन अग्नये जातवेदस्येः अस्मिन् यज्ञे जुहोतनः। ल अग्निमा हालिदिनुहोस्। अब एउटा कुश लिएर पानी समाइदिनुहोस्।
किन होइन?
त्यो कचौरा आफू अगाडि राख्नुहोस्, त्यसमा छेउमा एउटा दुनो राख्नुहोस्।
पानी अलि थप्नु
उता हटा त पछाडिबाट।
एउटा दुनो लिनु त यहाँबाट, एउटा दुनो लिनु त त्यहाँबाट, त्यो छेउमा दुनो राख्नुहोस्।
अलिअलि मातेर
अर्को पनि हटाइदियो।
पर्दैन।
दुइटा होइन त्यो।
अहिले पढ्नु पऱ्यो भने फेरि मलाई उठ्न गाह्रो पर्छ।
ओम प्रजापतय कुशले समाउनु है, कुशले होइन होइन, त्यो दुनो तल भुइँमा राख्नु, ती आफू अगाडि
दुनोमा
त्यसै अहिले
छेउमा भुइँमा राख्नु। ओम एउटा कुश लिएर ती समाइदिनु माथि है।
अहिले पढ्नु पऱ्यो भने नानी उठ्नु सक्दैन।
ओम प्रजापतय प्रजापति प्रजापति देवता आज्यमे विनियोग।
बुढादेखि हात टेकेर उठ्नुपर्छ।
अब त्यो कुश त्यही दुनामा हालिदिनु।
अनि अलिकति टेको भएपछि उठ्नु सक्छु।
ओम प्रजापतये स्वाहा इदं प्रजापतये नमः इति प्रोक्षणी पात्रे
स्वाहा।
टेको छैन भने घुँडै छुट्ने
पृच्छेत्। ल फेरि अर्को कुश लिनु। ओम इन्द्र ते प्रजापति इन्द्र देवता आज्यमे विनियोग। त्यो कुश त्यसैमा राखिदिने, विनियोग भनेपछि त्यसमा राखिदिने। ओम प्रजापतये स्वाहा प्रोक्षणी पात्रे पृच्छेत्।
स्वाहा।
फेरि अर्को कुश लिने। ओम आग्नेय इति प्रजापति अग्नि देवता आज्य होमे विनियोग। त्यसैमा राखिदिनुहोस्। ओम आग्नेय स्वाहा इदम आग्नेय नमः प्रोक्षणी पात्रे पुरुषेत।
स्वाहा।
फेरि अर्को कुश लिने। ओम सोमयति प्रजापति सोमदेवता आज्य होमे विनियोग।
निस्किनु भयो।
ओम सोमाय स्वाहा त्यसमा राखिदिनुहोस्।
स्वाहा।
फेरि अर्को कुश लिएर पानी समाइदिनु।
कुस यहाँ सक्यो त।
ओम भूर्भुवः स्व।
खोल्नुपर्छ। अब काठमाडौँ कुस निस्क्यो। अब फेरि कार्य गर्दाखेरि चाहिँ बुढी
सके
होइन, यसपालि कुस पाठाले खाइदियो के गरेर। अब कान्छा बाबु ल्याउनु भएको थियो पैसा नदिएको।
मेरोमा छ नि एक मुठी।
म त्यहाँ बसेँ, हाम्रो कान्छोलाई यहाँ राखेर आइज भनेर पठाएको, त्यसले कता राखिदियो के गरेको नराखी गयो
अनि पाठा तिन चार बोका पाठा छाडेको
कुसै
कि थाहै भएन,
हिँड्थ्यो, त्यसरी खाएको जस्तो
देखिएन यसमा।
राख्यो कि नराखी गयो कि थाहै भएन। म त्यहाँ पसिस् भनेको पसेँ भन्थ्यो।
त्यो पाठाले खायो पक्कै पनि
यहाँ दिएको भन्थ्यो, भन्न चाहिँ बाबुले भनेको थिएँ।
अँ अँ त्यो घरमा गइस् भनेर मैले त्यहाँबाट देखाएको होइन।
होइन। त्यही त अनि होइन, एउटा ठुलो बोको अनि दुई
अनि म त्यहाँ पसेँ,
गयो भनेर।
तिनवटा साना चारवटा मिलेपछि खाइरहेछ खालि।
त्यहाँ चिया पनि पकाएको थियो, चिया पनि खाएँ होइन।
अब बुढीले पक्कै पाइन्।
ए त्यही दिनै हो।
झन् बुढीलाई बाजे हामीलाई टिको लगाइदिए भन्न भने
दिउँसो यता पनि हेरेँ उता पनि हेरेँ,
ल
खुट्टा पाइन्छ खाए बोकाले पाठाले खाए।
कहीँ पनि देखेन।
फेरि कुशले पानी समाइदिने है। ओम सोमयति प्रजापति सोमदेवता आज्य होमे विनियोग। ओम सोमाय स्वाहा। प्रोक्षणी पात्रे फेरि अर्को कुशले नि। ओम भूर्भुवः स्वः महागायत्री प्रजापति ऋषि अग्नि वायु सूर्य देवता गायत्री छन्दां सदाने अग्निदाने विनियोग।
तपाईँ त गोविन्द लामा अनि
ओम भू स्वाहा।
दाल बाहुन
ओम प्रोक्षणी पात्रे
हेर न, त्यो
तिन चारजनाले उठे।
पुरुषेत। ओम भू स्वाहा।
ठाउँमा आगो हुन्छ, नारायण
ओम भुव स्वाहा इति वायवाय नमः प्रोक्षणी पात्रे पुरुषेत।
त
ओम स्व स्व इति सूर्याय नमः प्रोक्षणी पात्रे
थारू आउनुपर्छ क्या,
अष्टमा त्यो
पुरुषेत।
नारायणको आउनुपर्छ नि।
नौग्रहको
ल अब फेरि अर्को कुशले नि तन्नो अग्नि इति बाहुले देवते प्रायश्चित होमे विनियोग।
त्यो सोनार छेउमा छ ढल्का त्यसले त्यो नगएर मात्रै एकछिन पकाउनु हो।
छोडिदिने, त्यही दुनामा राखिदिने। अब एकछिन पख्नु है।
कि ग्रह लेखा थाल ल्याइदिउँ खालि नौवटा ग्रह भएको।
तन्नो अग्नि वरुण दिवस
त्यो पनि हुन्छ।
विश्व देवता इदं अग्नि वरुणाय नमः प्रोक्षणी पात्रे पुरुषेत स्वाहा।
यहाँ यसो पूजा
फेरि अब
स्वाहा।
गर्दा चाहिँ कुना कुनामा
अर्को लिने।
ठ्याक्कै हो,
नौ
ओम सतन्नो इति
नौवटा हुन्छ, नौवटा
नौ बजी चाहिँ यहाँ बाजाले बनाउनु पर्छ।
अग्नि वरुण देवता आज्य होमे विनियोग। छोडिदिने कुश।
त्यो हुन्छ कि सादामा गर्ने हुन्छ कि त्योमा
ओम सतन्न भवेति ज्योतिष आयुष विष्णु अभयक्ष नो वरुण गुङ
ल्याइदिउँ, माझेर राखेको,
होइन, त्यो हुँदा नि हुन्छ।
रडाटो बृहि सुवृत काम गुङ सुहव न यदि
माझेर राखेको
नारायणको
स्वाहा। फेरि अर्को कुश लिने यदि मङ्गला
स्वाहा।
चाहिन्छ जे गर्नु।
नमः प्रोक्षणी पात्रे पुरुषेत। फेरि अर्को कुश लिने।
अब हवन भइसकेपछि अलिकति हवन बाँकी हुँदाखेरि अनि नारायणको शिवको कुरो हुन्छ।
ओम प्रायश्चित होमे विनियोग। छोडिदिने। ओम
नौवटा ग्रह चाहियो नि त्यो
अब शिवको हुन्छ, पछाडि लास्टमा नारायणको
अयानो देख भयो देखि देख इति मग्ने नमः प्रोक्षणी पात्रे
नारायण
स्वाहा।
त्यहाँ पछाडि नौ गराएको
पुरुषेत। फेरि कुश लिने यदि
चाहियो।
आउँछ। दुई ठाउँमा छ क्या, आगो साँप
विश्ववर्ग प्रायश्चित होमे विनियोग।
रातो हुन्छ आउँछ त।
त्यसै भएर राखिदिने। ओम यति सप्तमरुणि यति तथा महान्तम ते वेदो अद्य सवितो विश्व
त्यही त मानवारको छोरासँग मेरो खबर गरेको।
स्वाहा इति वरुणाय नमः
चाह्यो भने चाहिँ चाहियो।
स्वाहा।
स्वाहा।
अब गुरुलाई
अब फेरि एकचोटि कुश लिएर पानी छ भने ओम उदतमिति सुन सेफरेसी वरुण देवता पसामोचने विनियोग।
बाथरुम जानुभन्दा भन्नुलाई भन्नु भनेको थियो क्या। रुद्री पूजा मात्रै भनेको थिएँ, यता गरह पूजा कुरो गरेको थिएन।
ओम उदतम वरुण राखिदिने कुश त्यसमा। ओम उदतम वरुण पसामोचने विजयन्त यथा यथा आदित्य तथा आदित्य श्यामः।
अब यो गरह पूजामा टाइम लाग्छ।
ओम वरुणाय नमः स्वाहा। प्रोक्षणी पात्रे पृच्छेत्।
स्वाहा।
ऊ त्यो केराको कोसो र रोटी अलिकति चरु बुवालाई दिनु त, बुवाको हातमा दिनु त। यो सबैजनाको यो बाँड्नु यो त बुवालाई दिनु चरु। त्यो चाहिँ बुवाले हालिदिनु। अलि मुसा अलि मुसा अलि मुसा अलिक सबैमा घिउ पर्नु पऱ्यो। त्यो घिउ पुगेन भने बरु थप्नुपर्छ, सबै चिल्लो हुनुपर्छ है।
दुनो
तिलकुया
खोज्नुपर्छ, तिल त पुगेको छ, घिउ चाहिँ
पुगेको छ, थोरै थोरै दियो भने त थोरै थोरै थोरै
अलिक चरुमा कम भएको छ।
ल त्यता पछाडिबाट यतापट्टि।
थोरै थोरै। अब एउटा दुनामा राखेर पहिले ब्रह्मचौरो अर्पण गरौँ न, एउटा त्यहाँ ब्रह्माजीलाई राखौँ त अलिकति।
सानो दुना यो कान्छ दुना यो दुना तान्नु
ओ यो दुनामा ऊ त्यहाँ ब्रह्माजीलाई राखिदिनु त अलिकति, त्यही दिनु।
ठुलो बेसीमा माथि माथि कति राख्ने हो।
टपरमा
ल सबैजनाले भयो, आमालाई पनि दियो।
अलिकति
थोरै थोरै भए हुन्छ, धेरै पर्दैन, थोरै थोरै भए हुन्छ। थुप्रो थुप्रो ल्यायो, धेरै लिनु पर्दैन, थोरै थोरै ल्यायो हुन्छ।
अलिकति।
ऊ त्यही अझै पारे हुन्छ, यति ल्यायो हुन्छ नि।
यो पनि धेरै भयो नि, यति अलिक अलिअलि हाल्नु त।
भइगयो अब।
अब एकचोटि ल भयो।
अनि राम्रो कुन
तिनचोटि होइन यो?
होइन होइन, एकैचोटि हो, एकैचोटि हो।
एकचोटि चुहाप हान्नु।
यो पहिले सुरुको।
छ बलिरह।
अहिले पो तिनचोटि।
हरि ओम महा गणेशो भास्कर देवी शिव विष्णु पञ्चम पञ्चयातन नामानि कथिता पञ्चदेवता विनायक सदा दुर्गा वायुराकाश एव च न सत्यो न सत्यो चेति पञ्चेति लोकपाल प्रकीर्तिता।
पत्ता ननिकालेर धेरै पिरो हुने।
सूर्य सोम स भौम स बुध जीव स भार्गव शनि राहु स केतु स कथिता च नवग्रह। ईश्वर स उमास्कन्दो विष्णु ब्रह्मा स चेपति यमकाल चित्रगुप्त इत्येतादि देवता।
आउँछ त्यतैतिर।
अग्निरापोधरा विष्णु प्रजापति सर्वकर्म प्रवक्ता नव देवता। इन्द्राणी यमनैऋति वरुण मरुतो विभु ईश ब्रह्मा तथा अनन्तो दिक्पाल दश कीर्तिता।
उता हेर्ने हेर त्यसमा
ध्रुवाष्ट दश द्वादश वीरवेदकार शतकोटि सप्तम सप्तम विनायक विधिहरि। ओम रुद्रार्कस्तथा प्रोक्तो नवप्रत्यतिक्रमेण हि चतुष्षष्टि पय पञ्चमे खड विष्णु द्वादश शान्तिर्द्वादश खडवाते खडमास क्रमेण हि अनुसङ्गिक ज्ञेयो होम कर्मणि वैध्रुवं पञ्चभगेन्द्रिय पञ्चवरुण पञ्च एव च गायत्री चैव सावित्री वाग्देवी गृहवातिका अन्नपूर्णा महालक्ष्मी अरिष्ट विनाशिनी चण्डीदेवराली विज्ञेय वास्तु भूयस्तथैव च गौडक्षेत्रपालश्च ग्रामदेवा तथा परं स्वर्गेन्द्रवासुके चैव मित्रलोक तथैव च मान्धाता राजा च प्रतक्षिण तथा परं पुनर्दिक्पाले गेयानि गेयस्ति तिथि नक्षत्र योगका वाराणसी वायुमेघ समुञ्जकः नदी स्थित स्थापित देवता क्रमात् भैरव भैरव मासे स्थापित देवता यदो सर्वदेवा शुक्र पर पाण्डव पितर क्रमेण पूर्णपात
यहाँ तिरपै टाउन नपर्ने रे, चित्त लगाउँदैन।
जयानि मुख्य यजमान विशेषतः इति होमसूत्राणि।
बिहान यस्तो यहाँ।
ल बुवाको हातको त्यो बिचमा राखिदिनु त, अनि सबैजनालाई त्यहीँ हालिदिनु त्यो एकैचोटि।
अनि भनेपछि यो दुनो सेता कि दुनो निकाल्ने?
दुनो चाहिँ नहाल्ने, दुनो निकालेर दुनो चाहिँ त्यहीँ राख्ने, त्यो दुनो दुनो मात्र, त्यो रोटी र केरा मात्रै त्यहाँबाट, त्यहाँ
अलिकति यताबाट चाहिँ हाल्नु न, त्यताबाट अलिक।
उतो राजनीतिपट्टिबाट चाहिँ
फुलहरू केही पनि नहाल्ने त्यसमा। हजुरको हातमा भएको चरु र त्यो
त्यो त मलाई दिएकै छैन, केरा मात्रै
रोटी र केरा मात्रै, रोटी र केरा मात्रै त्यो अग्निमा हालिदिने। हो बस बस, त्यो दुनो चाहिँ यहीँ राखिदिने अग्निको छेउमा, त्यहाँ पैसो पनि छ, फुलहरू अघि।
पैसा छ, पैसा किन हाल्नु?
हो ल सबैजनाले हालिदिनु त त्यहाँ। ओम गणपतये स्वाहा।
स्वाहा
अब 2 मिनट छुट्टी, अनि त्यहाँबाट बाबु त्यो दही दुध घिउ अनि शिवजीको पूजा गर्ने ठाउँमा दही दुध घिउ बेलपाती अनि सेता अक्षता ऊ त्यो त्यहाँ लैजाने, एकाग्री पानी त्यहाँ आइसकेको छँदैछ, भइगयो। ए अलिकति हवन गर्छौँ हामी, अनि त्यसपछि हरि ओम गणनाथ गणपति ए बसो ममावदन गणपति गणपतये स्वाहा। ओम आकेश सूर्याय स्वाहा।
स्वाहा
देवी
स्वाहा
ओम दिव्यै नमः स्वाहा। नमः
स्वाहा
शिवाय नमः स्वाहा।
स्वाहा
विष्णवे नमः स्वाहा। ओम गणपति गणपति आवधान विनायकाय नमः स्वाहा।
स्वाहा स्वाहा
दुर्गाय नमः स्वाहा। वायु वायव्याय नमः स्वाहा।
स्वाहा
यो सुपारी दिनु,
आकाशाय नमः स्वाहा।
स्वाहा
यो दुना सुपारी के गर्ने?
त्यो कसैले राखे होला त्यहाँ,
हँ?
कसैले राखे होला त्यहाँ,
कहाँ जुना सुपारी हाल्ने?
त्यो बुवाटीमा चामलमा राखेको
त्यहाँ जुनामा त राखेको छैन, त्यो
होइन, मेरो खल्ती सुपारी झर्छ
त्यही होला, त्यही होला, त्यहाँ राखेको छैन।
त्यही होला,
खल्ती
त्यही
त्यही
खल्तीमा खुट्टी हाल्यो कि
झरेको।
झऱ्यो, त्यही झऱ्यो, अहिले निहुरिँदाखेरि त्यही झऱ्यो।
यो खल्ती भरे भर अर्कै खल्तीमा हाल्नु।
तिन हातमा खन्तिया नहाल्ने
पञ्चलोकपाले नमः स्वाहा। ओम महाकृष्ण
स्वाहा
बाटो
सूर्याय नमः स्वाहा।
गाएँ होइन, त्यो
निमन देवता सोमाय नमः स्वाहा।
स्वाहा
अग्नि भौमाय नमः स्वाहा।
कागज टेपमा राख्नु होला। ल त्यहाँ
ओम बुधाय नमः स्वाहा।
स्वाहा
ओम बृहस्पतये नमः स्वाहा।
स्वाहा
ओम स्वाहा। ओम शुक्राय नमः स्वाहा।
स्वाहा
कति पटर पटर गर्दो रहेछ।
शनैश्चराय नमः स्वाहा। ओम
स्वाहा
रावे नमः स्वाहा। ओम केतवे नमः स्वाहा।
स्वाहा
ओम ईश्वराय नमः स्वाहा।
अत पठित कार्ये। ओम श्री इदम उमाय नमः स्वाहा। स्कन्दाय नमः स्वाहा। विष्णवे नमः स्वाहा। रमणे नमः स्वाहा।
पानी।
इन्द्राणी नमः स्वाहा। ओम हेमाय त्वमघाय तत्पुरुषाय
गुरु यहाँ दुध हाल्नु हमारोमा
इदं यमाय नमः स्वाहा।
स्वाहा।
एकछिन पर्खिन, एकछिन पर्खिन अहिले। यमाय नमः स्वाहा। अत प्रणीत कार्य। ओम कालाय नमः स्वाहा। अत पठित कार्य। ओम गुं संस्कृत अग्नि सपत्न्या लक्ष्मी आभ्यादम चित्रवासु स्वस्ति न पारि स्वाहा। इति चित्रगुप्ताय नमः स्वाहा। अत पठित कार्य। प्रतिदेवता ओम अग्नि अग्नये नमः स्वाहा। मद्भ्यो नमः स्वाहा। ओम भूमे नमः स्वाहा। ओम विष्णवे नमः स्वाहा। ओम आदित्य इन्द्राणी नमः स्वाहा। ओम प्रजापतये नमः स्वाहा। नमस्ते सर्वेभ्यो नमः स्वाहा। ब्रह्मज्ञान ओम ब्राह्मणे नमः स्वाहा।
स्वाहा।
इति इन्द्राणी नमः स्वाहा। ओम इदम् अग्ने नमः स्वाहा। यमाय तपसे इदं यमाय नमः स्वाहा। प्रणीतकर्षकार्ये नमः स्वाहा। प्रणीतकर्षकार्ये। ओम वरुणाय नमः स्वाहा। इदं वरुणाय नमः। वायवे नमः स्वाहा। सोमदेव सोमाय नमः स्वाहा। ईश्वराय नमः स्वाहा। कार्ये ब्रह्मज्ञान ब्राह्मणे नमः स्वाहा। इति मनन्ताय नमः स्वाहा। ध्रुवाशवे नमः स्वाहा। ओम यज्ञदेवानां इदं धातराय नमः स्वाहा। ओम यदा वीरमेधा एकादश रुद्रेभ्यो नमः स्वाहा। अतः परितकर्तृकार्ये गौरी ओम गणेशमात्यभ्यो नमः स्वाहा। आवनामि सप्तमृत्यभ्यो नमः स्वाहा। गणपतये नमः स्वाहा। ब्रह्मज्ञान ब्रह्मणे नमः स्वाहा। विष्णवे नमः स्वाहा। मानस रुद्राय नमः स्वाहा। ओम रुद्राय नमः स्वाहा। अतः पठित कार्ये अग्निदशि सुवीर गोपी सतन वीर यस्ते जयति दत्वानि स्वाहा इति वनस्पतये नमः स्वाहा। लु अब शिवजीको पूजामा पुग्नु एकजना ल। शिवजीको पूजामा अनि एकजनाले शिवजीको पूजामा, एकजना त्यो ग्रहको वेदी बना त, त्यो उसमा बनाउनु पिताले अहिलेको पिरा कता राख्यो हो? हुन्छ ठिक छ। 9वटा कोठा बनाउँछ गरिहाल्छ। यसमा अब त्यो सुपारी राख्यो, 9वटा कोठा बनाउनु। ल
आउने होला नि संसार भएर आउनु।
माथि राखेर
तिमी के आएको तिमी यहाँ नआइकन आएको, बिहानै आएको थियो, यहाँ पनि आएको।
एकछिन यहाँ आएर।
त्योभन्दा अगाडि नै आएको थियो।
अलिकति थप्नु पर्ला।
त्यही रातो र पहेँलो हाल्न छ त, रातो र पहेँलो हाल्न भइहाल्छ नि।
यस यो त
रातो र पहेँलो छ त,
थोरै ल्याइदिनु।
दुईटा गालेर
पुग्छ। जो चलाउ होला मैले तलदेखि कतिवटा 8-9वटा कतिवटा निकाल्यो।
नौडे भयो नि के नौडालाई नौडा लाने हो, 10 लाने भयो पछि खाएन माछालाई धेरै मङ्गल पाएको रहन्छ।
चारवटा मात्रै रहेछ यहाँ।